होइन, फाइनली ए मेरा बाबा भनेको त बोकेरै आएको।
मेरो एकछिन बस्न गफ गर्न पाइँदैन भन्नुभएको थियो।
ए अँ।
भन्दै माथि पुगेँ।
फोर्थ जेनेरेसन भनौँ न।
तिनचोटि भयो।
साँच्चै?
बुवा नमस्कार।
ए।
भाइ, त्यो कान यता फर्काइदिनु पाए हुन्छ। यहाँ नुन बेसार मसला हाल्ने अनि खानेहरू।
सरप्राइज आमा।
आफूले चिनेर नि सिकाउनु।
के?
यो वाला।
हँ?
यो त हजुरलाई पनि
आफ्नो देखाउँथ्यो उसले चाहिँ।
अँ।
बेहोरा नि उस्तै छ।
ल्या। हो त, सुन्नुभयो, ध्यान दिएर सुन्नुहोस्। ओके गाइस, अब चाहिँ मेवाको पालो है त। ल, र यो मलाई मनपर्ने भएर ल्याइदिनु भएको हो, त्यसो पनि हो कि। यो चाहिँ मदनजीको मामा घर, टुटुको बुढो मामा घर जाँदैछौँ। हेर त हजुरआमा, हेर त, बरा कसरी बाटेको बस्नु। बिर्सिनु भएको छैन नि त।
किन बिर्सने? को अरे?
औ भगवान परमेश्वरी सर जाऊ भगवान र भुक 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 मेरो त बाबु राम्ररी मान्छे मेरो उता फर्किँदै ए दिदी, ए दिदी भनेको खुट्टा उकालो भएर हो कि उकालो डराएर कान्छी त नगर्नु भने मैले नटेर्ने ल ससुराली आएर यस्तो छ। Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। साथीहरू, आज तपाईँहरूको लागि सरप्राइज छ। सरप्राइज के, गुड न्युज, राम्रो न्युज छ। आज टुटुको अङ्कल, आन्टी, भाइहरू सबै आउनुभयो टुटुलाई भेट्न। अर्थात् म पहाडमा छु नि त। सो बहुत खुसी लागिरह। टुटुको अङ्कल तपाईँहरूले देखिसक्नु भएको छ, सेम दाज्रो हुन्न भन्छन्, बट टुटुको अङ्कल, टुटुको ड्याडी देख्दा उस्तै छन् के। अनि कान्छो लास्टै माया गर्नुहुन्छ कि बाबुहरूलाई होइन। बट पहिला यहाँ छँदा त अब ठिकै थियो, हरेक दिनभर काममा भए पनि साँझ आएर तिनटै छोराहरूलाई राख्ने, ख्याल गर्ने, सम्झाउने, माया गर्ने गर्नुहुन्थ्यो। बट अस्ट्रेलिया गएको पनि अब 2 वर्षभन्दा बढी भयो। सो यो बिचमा बहुत मिस गरेँ यिनीहरूले। अनि भन्नुभएको थियो उहीँ पनि म तपाईँहरूलाई मैले भ्लगमा अलिअलि फाटोफुटो कान्छालाई देखाइसकेको छु नि त, भन्नुभएको थियो म आउँछु पहाड अनि छोरालाई भेटौँला भनेर। सो मधु चाहिँ स्कुल छ, अनि स्कुलभित्र पसेर मधुलाई लिएर आउँदै हुनुहुन्छ। बहुत रमाइलो हुनेवाला छ साथीहरू, भ्लग चाहिँ पुरा हेर्नु होला है त। आया आया, आमाहरूलाई पनि नमस्ते गर्नुपर्छ कि। ए ठुलो छोरो यही हो। आइ के हौ, खै त मम्मी ड्याडी खै त? हँ? अनि भाइ खै त सानो? ए हे, कहाँको छ? कहाँको छ भन त? ठुलो मम्मीको घर हो? हो। टुटु दादा थियौँ तातै छौ रे, तातै छौ। ल खोल जुत्ता खोल, फ्रेस भम, पानी पिउनु पर्यो। बाटोमा आउँदा भोमिट त गरेनौ? रमाइलो हो रे, धेरै तिन पालि अरे।
गरेर तिन पालि। तिन हो कि चार पालि गरेर।
स्कुलमा गएर दादालाई लिएर आयौ। एहा, दादा त खुसी भयो होला है। के अरे ड्याडीले भेटघाट गर्न पस्नुभयो होला नि पसलतिर होइन? त्यही भएर दादासित आयो तिमी, त्यही भएर। खुट्टा धौ, जाऊ खुट्टा धौ। सुस्त राम्रो रे, त्यहाँ चिप्लो छ। मलाई त नमस्ते चाहिँ नगर्ने यार, कति हाँपेको। नमस्ते, हेलो। ए मस्क्या मस्क्या मस्केर कस्तो गरे नचिनेर भनेपछि घुमी छौ। ल बस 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 बस। बाबु सन्चै छौ के अरे? ल नमस्ते, आशीर्वाद। हिरण कस्तो गर्छ? जम्मै उस्तै जम्मै उस्तै। खै आइदेऊ आइदेऊ के यता के यता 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 यता। खै माया गर्दैन ल।
के छ त अरू? आउने मौका मिल्यो होइन फाइनली?
मिलो त ल
ए मेरा भाइ पक्का। ए गफाडी ठुलो मम्मी सन्चै हुनुहुन्छ छैन के रे? कहाँ खेल्ने हो ए? ए
ऊ छ
ओहो भनेको त बोकेरै आएको।
ल सेलाएछ।
सेलाउनु त भरौँ नि यत्रो बेर गरेको। अनि
बनेको यो मुभी चाहिँ बन्ला थियो त्यहाँ।
कति गाई के हो र?
के रे
हँ कसको अङ्कल हो?
अङ्कलको मेरो हो
होइन होला हो।
कस्तो प्राउडली मेरो
ल जा त नि तेरो अङ्कल।
अचम्म लाग्यो बिचरा।
स्कुलमा भेट्दा चाहिँ कस्तो लाग्यो ल?
भाग्यमानी छ, जो पनि उताबाट आउनुहुन्छ स्कुलबाट उठाएर हिँडिदिनुहुन्छ कि। प्रिन्सिपल सरलाई फोन गरेको, आफ्नै अङ्कल हुनुहुन्छ? हजुर सर। आफ्नै आन्टी हो? हजुर सर। होइन यो एक पिरियड बाँकी थियो नि किन आत्तिनु भयो? सर उहाँ अस्ट्रेलियाबाट आउनु भएको कि भने ए हस् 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 गर्नुभयो फेरि प्रिन्सिपल सरले।
बस्न एकछिन बस्न गफ गर्न पाइँदैन भन्नुभएको थियो।
ए अँ जो पनि आहा स्कुलबाट उठाउँदै ल्याउँदै कि अस्ति नै मम्मीले पनि त्यही गर्नुभएको अरे।
अब यिनले पनि त्यो हेरेर
खाँदै भमिट गर्दै होइन? अनि भमिट हुन्छ भन्ने थाहा भइ फेरि किन खाने त?
उता मात्रै नहुने, यहाँ पनि रमाइलो हुन्छ क्या।
छोरी
सेनादेखि कालो कालो कहाँ झुन्डिने हो कि मेरो पर्वत।
नक्कली माया। अहिलेको यो नयाँ नयाँ खेल हो कि हेर्नुहोस्, यो क्रिकेटको नयाँ रुल हो, दुक्का तिक्का छक्का के के भन्छन् यिनीहरूले।
यो मेरो स्कुलमा जस्तो छ
माथि
होइन, मैले यहाँनिर कहाँनिर बाटो बिरालो माथि गएँ।
त्यही सुरुमै त्यो घर निडाल मास्टर लाउनु अब हुन्थ्यो, यता लाउनु माथि मैले यता यो भन्दै माथि पुगेँ।
होला त्यही अध्यक्षले खास
होइन के अरे यो बाटोहरू धेरै चेन्ज भएको क्या पहिलाभन्दा।
हो, अध्यक्षले यता यता भन्दा लानु कर्सा गएर ए होइन भन्नु माथि कर्सा पुगेर अनि त्यसपछि यो भएर चिया पाकेर रहेछ भन्ने पत्ता लगाएर फर्किए।
बाबुहरू फेरि पहिल्यै आएको
ल हेर
विज्ञानले यहाँ चिया पाकेर बसा
कट
आमा खुत्ता निस्किनु भएको थियो, कर्सा कर्सा पनि लडिया छ भनेर।
बरा चिया खानु मन लागेको रहेछ।
होइन कि त हुन्छ नि त पछाडिपट्टि।
स्मेल आयो। उनीहरू खेल्न सुरु गरे ती। ऊ यो जम्मैभन्दा सानो ऊ छक्का ग्याङ लिडर हो क्या त।
भाइलाई देऊ त एकचोटि म त्यो कतिको गर्दो रहेछ बलिङ।
भाइले मान्छेलाई नगर्छ।
विज्ञान दादाहरूलाई ब्याटिङ
कति टाढा रहेछन्, कतिका लड्छन् आफू आफू।
लड्दैन। भाइले पिट्ने चल्यो,
लड्दैनन् कि यिनीहरू त,
सेनाले जित्ने रहेछ,
दादाले भाइलाई पिट्ने भन्ने हुन्न के।
उनीहरूले पिटाइ खाने हो, उसले गोज्छ।
अनि जुनले पनि जस्तो मदनलाई पनि भाइले सानो हुँदाखेरि पिट्यो भने भाइ नपिट न भन्थ्यो कि, उनीहरू पनि त्यही।
सेनाले टाढा।
त्यही अहिले आज मम्मीकोमै बस्ने हो, ठुलो मम्मीसित बस्ने हो, दादासित बस्ने हो भनेर मम्मीलाई
विज्ञानलाई फेरि केटाकेटी भएपछि भयो।
अनि
के अरे मलाई कन्भिन्स गरेर आएको हो ठुलाले। कहाँ हुन्छ भन्ने।
अरे
कति फलेको फुलेको क्या माथि।
तिमीले सुरुमा फलेको देखेको भए तिमी अचम्म पर्थ्यौ। मैले भिडियोमा देखाइदिउँला। यो त अब यो बुढो भइसकेपछि थर्ड फोर्थ जेनेरेसन भनौँ न।
किन त नि भन्नाले उ गरेपछि फेरि पलाउने हो।
अँ साइड साइडको पलाएको हो यसमा त, हो यता रातेर थियो कि।
आफू त्यो हल्छ भाइ, यताबाट पलाएको हो।
भाँच्दै खाँदै गर्ने हो कि यो, जति भाँच्यो त्यति पलाउने। तर अहिले त फुल्यो,
यो त कडा रहेछ नि त।
त्यो एउटा अलि राम्रो मोटोवाला डाँठ भएको भाँचेर पखाला त कस्तो रहेछ हेर
खासै मिठो छैन होला तर अहिले, किनभने ऊ भह के
सुषमा।
कमल हेर्न पर्यो, यही होला है, ठिक छ।
जर्रो भह कमल हो हेर, राम्रो हेर नफुलेको चाहिँ नि। ऊ त्यो रहेछ ती। म चिया बनाउँदैछु क्या। ए यो आलु चप के के पकौडा के के आयो ल गाइस, खान पर्यो। यति खुसी लागिरह मलाई। सुषमाले बल्ल हो यहाँ मेरो माइत टेकेको, बिचरा कहिल्यै जिन्दगीमा जुर्दै जुरेन समय। हँ कान्छी,
के भन्नु यो यति नै खायो नि।
बिहा भएर छोराहरू पनि बुढा भए, हामी बुढा भइयो, मेरो माइत आएको बल्ल हो।
होइन नि, अस्ति नै पनि आएको थिएँ म,
हाम्रो काउलीको
आइथ्यो
दुईचोटि आएँ नि म यहाँ,
फ्लावरको हुन्छ नि त्यत्रो
हो साँच्चै
तिनचोटि भयो। हो नि, उता माथि भर्दाले जाँदा हो कि कता कहिले हो कि
त्यस्तो के गहुँका पाला यत्रो
पस्यौ रे यहाँ।
हो कि
मैले त तिमी त देखेकै छैनौ, चिनेकै छैनौ भनेको थिएँ नि।
यो सानो सानो साइजको गहुँको बालाहरू त्यस्ता हाम्रो असममा
सँगै पनि आएको हो कि।
हो र, ठिक छ, आभार हाम्रो चिया अम्ली हो क्या। ल आमा छोरीको यहाँ गफ स्टार्ट भएछ।
किन सिप पहिले गर्नु त? यो त एउटा मात्रै भयो भने म त ब्रोकली खान्छु कि।
सबैले खानु के बाबु,
भ्याइदिएँ।
यो
समाउनु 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 के बाबुहरूलाई दिनु, बाबुहरूलाई।
त्यसपछि के अरे बाबु?
बाबु खा, यिनीहरूलाई त भोक लाग्यो के।
रुसान के यहाँ हेर रुसु पुरै यति धेरै खाइसक्यो एउटा
आइ अझै छ छोरा, सबै खाएर जाऊ है।
ठिक छ।
औ भाँच के अझै दिने भन्नुभएको त अनि त्योभन्दा त्यो डाक्ला मिठो भयो। ल ठिक छ, खानु के,
फ्रेस मिठो हुन्छ नि।
खाऊ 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 कान्छी खाऊ के, भोक लाग्यो।
बुवा नमस्कार।
आनन्द छ।
नमस्कार।
नमस्ते नमस्ते। ल बस्नुहोस् है, पानीसित भेट हुन्छु म।
ल
हुन्छ हुन्छ हुन्छ, मैले त्यही बुझिसकेँ हजुर। त्यहाँ दिँदा के भयो, आउनुभयो छोराहरू? कति बेला?
अब कति छिटो गयो।
3 बजे। 3 बजी त म आइसकेको थिएँ नि।
3 बजे कति बजेर? ए अँ
के गरेछौ तिमीहरूले? खुसी खुसी मोबाइल निलो भएछ अझै।
नेट हालिदिएको।
ओहो उतै गएर होला नि होइन। ओ हेलो हेलो कान्छी, ल ल ल, डन हो कि डन।
ए यहाँ
कनेक्ट भयो।
यो लिएर हिँड त।
ल ल हिँड हिँड,
म रुममा चल्छ, म रुममा
हुन्छ कि। ल ल ल ल,
रुममा चल्छ कि यहाँ चल्दैन।
के हो त्यो?
लाज मानेर हो के।
यताबाट आऊ।
ठुली गर के हातमा
सानो खोइ सानो,
साइकल फिर्ता गएको हेर्नु न।
ए कता गयो?
चिनेको त हो त, बोल्दाखेरि त चिनेको हो नि।
गयो लाज भनेर मसक्क भयो।
खै सानो खै बन्धु?
डन हो नि त ऊ त गयो,
उहाँ दादाले छोडेकै छैन नि त,
त्यही भएर।
ए ऊ बोलाएको टुटुलाई
लिएर आएको सँगै।
सँगै हो?
अँ स्कुलैमा पसेर लिएर आउनुभयो कि।
ए ल ठिक छ ठिक छ, भेट त गर्नै पर्यो नि।
बाबु बोलाउ भाइलाई।
उहाँ कहाँ लिए त्यहाँ हेर्नु।
मास्टरहरूले छोडिदिएछन्।
ए अँ आऊ प्रिन्सिपलसित कुरा गरेर।
आफै आउँछन्। छोडिदियो।
प्रिन्सिपल एकदमै ठिक लाग्यो।
बेबी बाबालाई भेट के, मिठी खानु पर्यो नि अरू पनि।
हिँड के
छोडिदेऊ छोडिदेऊ बाबु, इन्ट्रेस्ट दिए छैन भने छोडिदेऊ, आफै जान्छ अहिले।
हिँड।
नक्कली माया, तिमी कोसित सुत्ने हो भन, कोसित सुत्ने मसित? देऊ भाइलाई, भाइलाई पनि देऊ।
खजुर खजुर
मिठी मिठी देऊ न भाइलाई पनि।
के खजुर ल।
मिठी खजुर खाऊ। जति देख्दा यसको सिङ नराम्रो छ नि त्यति गतिलो छ फेरि भैँसी।
होइन भाइ, त्यो कान यता फर्काइदिनु पाए हुन्छ। उनीहरू अप्ठ्यारो भयो होला।
त्यस्तै हो क्या जतिखेर पनि।
अचम्मैको रहेछ।
त्यस्तै हो त। ती कहिले यता ल्याउँछ कहिले तलतिर झार्छ।
के त्यो अप्ठ्यारो भयो होला जस्तो के।
क्यार्ने त बिचरा सिँगै त्यस्तै वरदान पाएको। यो कति सानो थियो र यो भैँसी जत्रो भयो, यहीँ आएपछि यत्रो भएको।
ठुलो अँ हुन्छ होला नि।
औ खान्छ कति बुवाले हालिदिएको हालिदिएको घाँस जति भएर, त्यही भएर खान्छ।
त्यही भएर खायो।
अँ यहीँ आएर यत्रो भएको, सानो थियो। साथी लिएर आएको त भैँसी गयो लास्ट यसैले खायो सबै, अहिले यत्रो भयो। के गर्ने अरे जङ्गली?
अब यहाँ नुन बेसार मसला हाल्ने अनि खानेहरू के।
घरको फलफुल भनेको यसलाई हो कि बुवा? कति रुचाउनु नि यसो पुरै डाक्लाई भए
यहीँ हुँदा नि साग खानुहुन्थ्यो उहीँ पनि, यो मिठो पनि हुन्छ क्या।
हो त्यो त हो। ल्याउनु ल्याउनु बाबाहरूलाई उहाँ बेर भयो क्या चिया खान।
उहाँलाई रुवा ग्रस्त हुनुभएको रहेछ अर्को बुवा।
ए अङ्कललाई अँ बिहानदेखि कस्तो गर्नुभएको? आऊ कि बस कि मान्छे, मैले बाबाहरूलाई चिया बनाइदिँदैछु। खासमा आज बुवा मलाम जानुभएको थियो अनि त्यही भएर ढिला आउनुभयो। साथीहरू यति रमाइलो भइरहेछ नि, सायद म पनि मामा घर जान्छु होला अरे भोलि।
चप्पल आराम यहीँ फलेको हाल्ने।
चप्पल लाएरै आउने हो नि, खाली खुट्टा त टेक्नै सकिन्न हो। यहीँ पलेका आउनु। औ के छ, मस्त छैन जिन्दगी, मक्ख भयो बाबा मेरो बाबु। माया गर्ने मान्छे मात्रै छन् आँगनभरि। हेत्ते
म त यहाँ त छोरा तिमी त ठुल्ठुलो बडे मान्छे भइसक्यौ, कपडा मिल्ने हुन्छ क्या हो।
ओहो नि
यहाँ अङ्कलले ल्याइदिनु आएको यो मैले होइन है।
मिना बाबै कति लाउने यो कपडा पनि।
हाँची मगर
सरप्राइज आमा, घडी पनि आइछ नि।
यो त तानियो के मोटाउनु होइन।
तिम्रो घडी म टेबलमा राख्दैछु है भित्र।
कत्रो हो र जानु
ए लगाइरहेको छ, ल ठिक छ।
तर टाइम टाइम मिलाउनु पर्छ।
आहा यो कसलाई हो?
मम्मीलाई आउँछु।
Thank you.
तर मलाई होइन, अङ्कललाई। अरू यहाँ छन् अहिले हेर्नु एउटा।
यिनी एक वर्षको कान्छा हुन् दादा भन्दा।
ए यो त यत्रो रहेछ यार।
घडीको सकिन के यो, घडीको सकिन।
पुरा एक वर्षका जेठा कान्छा छन् यिनीहरू।
यो कति क्युट के आमा
घडी बिना त एक सेकेन्ड बस्दा नि बस्दा नि स्कुल पनि जाँदैन। उहाँ तल पुगेर पनि फर्केर आउने हो घडी लाउन।
होइन?
अँ
ओके हुन्छ।
मिल्छ, ठुलै छ टी सर्ट।
यो चाहिँ आन्टीले ल्याइदिएको।
अब मलाई लाउनु
ए अँ
के भनेर
यो हो र अलि सानो होला झैँ मलाई।
मम्मी मैले फलेका चिजहरू भ्याउँदै गर्छु है बसेर।
ले खानु
ए अँ कन्दमूल हो नि त फेरि।
मिल्छ होला
उता पर छन् अलि पटिला कान्छा।
मेरो पेट।
ओ उहाँ गएर खानु, ऊ उहाँ गएर।
यो हजुरले चिन्न पऱ्यो नि पहिला, आफूले चिनेर हो नि सिकाउनु।
के
यो वाला
यो त मलाई पनि मिल्छ यार छोरा, मम्मीलाई त
फेरि अब प्रोफेसर हुनुभयो?
दिदी यो त हजुरलाई पनि मिल्ला
यत्रै पाइन्ट त तिहारमा पठाइदिनु भएको पनि मलाई मिल्ने छ के।
ओ यो सानो त हुन्न नि,
ल ल डन फेरि ल ल। हजुर
हुन्न होला है। यत्रो त ठुलो हुन्छ है भन्नुभएको थियो कान्छाले।
होइन, यहाँ हेर नि त, तिमीले आफैले भनेको कत्रो भएछ भनेर सर्लक्कै दिन गनेर बढ्ने हो के।
चोरी चोरी मेरो छोरालाई मलाई चोरेर भन्छु।
नयाँ छन् जम्मै टाइट छन् कपडा, छोटा।
छोटा त नि अल्को भएछ क्यार नि।
अँ अल्को भयो के,
मन परायो कि नै रुचायो?
किन रुचाउँथेन र?
मुखले बोल न। हो
औ रुचायो अरे। अहिले नलाउ भयो मिल्छ के।
मिल्छ कि नै भनेको उसलाई चेक गर्नु पर्यो, नमिले फेरि लगाइहालौँ भनिहाल्यो नि।
मिल्यो त फेरि, धेरै
ए बरासी
के को नमिल्ने हो?
ए ल यत्रो मिल्छ भाइ यसलाई, यो त मलाई नि मिल्ला है।
मिलो के, ढडक्कै मिलो। कत्रो हेर न हाइट कत्रो भएको छ।
ठिक्क हो, यत्रो चाहिने त नि। यो अलिक सानो आउने कि
मिल्छ मिल्छ, तँ पनि मिल्छ के।
मिल्छ, ठुलै रहेछ होइन।
लम्बाइ ठिकै छ क्या त्यो टी सर्टको,
ठिक छ, यो त मिल्ला नै मानेको छु, यो त पर्दैन।
मिल्छ। अँ त्यति लामा लामा नहुने नि त हुँदै हुन्न कि, यसले त लाउनै पाउन्न आइसन।
यहाँवाला त लाउँ ल हेर भर्खर
त्यो बाक्लोसित हुन्न तर मिल्छ मिल्छ के अरे।
मिल्छ छोरी, मिल्छ, राख। यहाँ स्यान्डो पनि छ
ल्याउ बाबु अन्डा।
स्यान्डो पनि रहेछ अझै।
मोटर त्यहाँनिर राख।
ला ला ए
बारीमा।
ए हेर सुषमा यता तिम्रा सिरीका मानलाई। ओहो कान्छालाई रमाइलो लाग्यो होला कि तर यहाँ होइन पहिल्यैको मेमोरिजहरू होइन।
माथि हाम्रो माहौल उतै गरे।
अन्त नि कान्छा उताको सिमी पनि खाएर जानु उद्घाटन गर्नुपर्छ के त फेरि फिटिक्कै होइन के रुचाउने।
अहिले सिप्चन खाने
सिप्चना छैन, सिप्चना त
यो दादाको तिम्रो त
त हामीले धेरै
ए
तिम्रो ब्याग
हामीले पनि बेच्छौँ कि त
बेच्छौँ ए उहाँ ए अँ
फ्ल्याटमा
यो दादालाई लगाइदेऊ है, तिमीलाई हुन्न नि यो त दादाको।
हजुर।
तिम्रो यहाँ
सिमी भनेको उतालाई हो के, अर्कोवाला।
नयाँ सिम क्या
है, तिम्रो यहाँ कपाल छ कि
कुन छोरी कुन छोरी कुन छोरी
यस्तो गरेर त यस्तो के त्यसो भए हजुरले यस्तो गर्नुहोस् भने आफ्नो देखाउँथ्यो उसले
ए आइचा आइचा। त्यसको दुइटा आउनु पर्यो औँलामा।
न
यो तिम्रो यहाँ छ के, यहाँ आइसक्यो यहाँ।
ए
ए दादालाई लगाइदिने अरे के, ल ल ल लगाइदिनु त,
गफाडी ल लगाइदेऊ ल।
नहुर्केको भएर के
मेना बाबु कसैको नभएको दादा ल।
लगाइदिने अरे के, हात दिनु त, कसरी हो लगाइदिने, ल ए यसरी हो,
त्यति खानु छैन
यताली यताली यताली।
चिनिनसम्म दिन परेन अरू
हजुर
त्यस्तो रहेछ।
उस्तै छौँ कि हामी।
यिनीहरू दुइटा बेगरा नि उस्तै छ।
ल हो त सुन्नुभयो, ध्यान दिएर सुन्नुहोस्।
सुनिनँ मैले के भन्नु, फेरि भन्नु त।
यहीँ बसी बसी पढेछ, त्यसलाई तपा रहेछ, यसो सिकाएछ गरी गरी।
ए आमाले अर्कै बुझ्नुभयो।
भन्नु मैले बुझिनँ कि
बेहोरा त यही बसी बसी पढाइछ, पास गराइछ, जति पनि राम्रो छ अरे।
ल्याउनु त
ल सबै खाऊ।
छैन उहाँ छ त जति पनि गएर खाऊ जाऊ टिपेर।
होइन
अनि मैले ल्याइदिन्छु खाने भए, तर यता भन्दा त्यहाँ राम्रो छ क्या।
होइन होइन, त्यसो
त्यहाँ होइन हो, त्यहाँबाट गएर टिपेर ल्याउनु जानु।
अर्काको बारीमा चोर्दै माथि फेरि बाटै नचिनेर
त्यहाँ
के र त यहाँ घर भएर नत्र चोरेर खाने हो कि, त्यही भएर।
माथि कर्सा कर्सा गर्छ।
यहाँ के हुन्न, चोरेको हुन्न क्या त।
केही हुन्न, सबैको बारीमा छ अहिले।
ए यस्तो होइन के खाने यो
त्यो बोक्रा नि गुलियो छ क्या, हेर बोक्रा कस्तरी खाएको छ त्यसले।
बोक्रासित खानेवाला दिन्छु।
बाबु मिठो छ होइन बोक्रा? हो ती।
अड्किन्छ।
अरे एउटाले बोर्काउली चबा थियो, एउटाले मटरको बोक्रा खान थालो।
देखाउ अब त तरकारी खान्थ्यौ नै।
रमाइला छन्।
कस्ता रहेछ भाइहरूले खाने?
के को खाने हो?
त्यही खाने फेरि अन्न खान्न।
त्यो नखाऊ बाबु,
सम्झाएर जानु सन्टी, तरकारी त फिटिकै खान्न।
त्यो नखाऊ।
ऊ उहाँ हेर न उहाँ, ए मेरा बाबै, चरम चरम
यो अड्किन्छ आजलाई त भयो बाबु, नुन थपी हुन्छ अब। हुन्न भयो।
चरम चरम बोक्रा चबा छ।
ए अड्किन्छ कि त्यसले यहाँ निकालेर होला नि खाने।
कसो गर्ने जाने म पनि अरविन्द जानुपर्छ र बाबुलाई लिएर गएर फर्किने।
अहिले
हँ के? ओके गाइस, अब चाहिँ मेवाको पालो है त। ल
सबै खाइएर
प्लास्टिक के छ?
टुडु, ल रेडी हुन पर्यो। पानी खान्छौ? लाउ। ल गाइस, यो विशेष गरेर यो मलाई मनपर्ने भएर ल्याइदिनु भएको, यो पनि टेस्ट गरिहालौँ होइन।
सुरुमै हो क्या, छोड्ने बित्तिकै हो।
thanks Thanks ल्याइदिएकोमा। अब बस्ने खान्छ नि।
यस्तो भएछ चिसो
त्यो कमल सरको पसलबाट तलतिर।
कति मिठो मिठो, मलाई त
चिसो मिठो छ त, तातोमा मिठो थियो।
ती धारामाथि
लास्टै मनपर्छ।
चटनी
चतुर्पट्टि हो कि सब यो
पुरै उ भएछ कि बाँकिएर होइन, खुल्ला पनि छ नमिठो। आमाले पनि खानु। ए
त्यो यो बिन्दास भयो कि बिन्दास। ए हेर एक्साइटेड भएर।
कहाँ आइज त?
के त्यो लागेकै थिएन तर चक्कु कति कति मजाले
यहाँ उदय दिनुहुन्छ ठुलो दिदी कहाँ विज्ञान कहाँ गएर पनि पुरै चुक्कु दाएर हो। घर पनि हो मेरो यहाँ काटेको अझै बिसेक भयो होइन।
हो त के अरे नि घर। त्यही थियो नि, खालि त्यस्तै गर्ने थियो नि। लाएर लुसेर लाएर
नगर न, नगर न।
बल्ल डेल्ला लुस्ने भयो, लुस्नलाई भेटायो कि यसले बिचरा होइन।
कस्तो थियो कपाल मैले
अँ के गराएको त नि त बाल मैले हो त के नि, मेरो भ्लगमा त्यही छ नि सुरुमा झ्यापुले बनाएर बल्ल हेर्ने झर्को भयो। म त साँच्चै जो बालको त म त बिर्सेँ कि भन्नै कान्छा, बल्ल हेर्ने झर्को भयो बाल त।
हजुर, त्यसले आएर तँलाई भूत बनाइदिन्छु भनेको।
कति मजाले पाकेर छ, तर मिठो छैन के अहिलेको मेवा।
यो त अलिअलि रिस उठेकोलाई हान्ने जस्तो रहेछ कि चक्कु।
अँ के लाउने छैन के खासै। हो त्यसो पनि हो के।
हुन्छ शरीर पनि त अलिकति
टप्यो के टाउ यहाँ यति यति छ के। कति मिठो हो।
पकौडा तातो मिठो त्यो माथिको फेरिदिने कि नै?
उता छ थाला। पकौडा।
हजुर रेडी हुनु त पहिला सुरु, तलको फेर्नु, अरू माथि ठिक छ।
पकौडा खान्छु के। ल म पकौडा खाने।
भाउजू जानु कि मैले मेवा राखिदिन्छु।
हजुर।
भ्याइदिनु
पकौडाको बच्चे
ए यसलाई त भोक लाग्यो नि स्कुलबाट एउटा केरा दिएकौँ ठुलोवाला
लो
छ के फलफुल दिउँला नि।
त्यही
हिँडेको के लगाएर उहाँ गएर बसेर टाउका टाउका जोडेर मोबाइल हेरेर।
फेरि केराउबारीमा गएर आउने हो र
भाग्ने यो
माथि।
ए सुस्त लोटिन्छ के।
ढुङ्गा फेरि सिधै गइएला।
ल हिँड हिँड हिँड।
ढार्थे ढार्थे
ए रामा नलैजाऊ मोबाइल त छोरी।
कता कति के
म लाने हो। ल हिँड।
ल ल लिनु।
ओहो डनहरू ल हिँड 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 हिँड।
ए ठुला भएपछि
ओके गाइज, सो केही समयको बसाइपछि हामी चाहिँ मदनजीको मामा घर, टुटुको बुढो मामा घर जाँदैछौँ। हजुरआमा हुनुहुन्छ के, हजुरआमाले बाबुलाई देख्न एकदमै मन गर्नुभएको। म दसैँमा पनि जाउँला भनेको थिएँ, म त्यस्तै भयो कि जान पाइनँ। सो अहिले चाहिँ अब कान्छो कान्छीले जाऊँ पनि भन्नुभयो। संजोगवश हामी खुर्र जान्छौँ, बस्छौँ, मस्त भेटघाट हुन्छौँ। छोरोले पनि डेडीको मामा घर देख्छ, हजुरआमाले नातिलाई देख्न पाउनुहुन्छ। मैले पनि कति भयो हजुरआमासित भेट्न भएको, मलाई पनि जानु मन लाग्थ्यो। मलाई लास्टै माया गर्नुहुन्छ मदनजीको हजुरआमाले। सो भेटघाट हुन्छौँ, बस्छौँ, अनि राति फेरि हामी यहीँ फर्किन्छौँ। अनि अब माने भोलि बसाल्छु भनिसक्यो कान्छा कान्छीलाई, अब नमाने फेरि बाबुको बिदा नै धेरै छैन, नमाने अब फर्किन नि पऱ्यो होइन। धन्न आउनुभयो, धन्न आउनुभयो होइन, आउनुहुन्थ्यो जो छोरोलाई नभेटी त अस्ट्रेलिया पनि जानुहुन्थेन। मैले त अलरेडी भेटिसकेको थिएँ त, अफकोर्स तपाईँहरूले भ्लगमा देख्नुभएको थियो, बट बाबुको लागि आउनुहुन्थ्यो थाहा थियो मलाई। सो जाम हेर्नुहोस्, मामा घर जाम है।
अगाडि बस्छु।
स्मेलै कति
कस्तो स्मेल आयो, तातेर हो क्या गाडी।
पर्खिन यहाँ गरेको थियो मेरो।
बसौँ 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 बस बस, नलडिकन नलडिकन बस। ए सुस्त मेरा बा, यिनीहरूले त रमाइलो गरे यहाँ के।
बाबु हुन्न हुन्न हुन्न।
जा बस सुषमा, बसौँ बसौँ। यिनीहरूको फाइट पऱ्यो।
पछाडि राख्नु न उसलाई, उसलाई पछाडि राख्नु त हामीलाई मारे।
आउँछु।
छोरी पछाडि बस। मान्छे
ल रुसाङ्ग तिमीलाई जानु पर्यो। ल सबै स्टिकर दिएँ, पछाडि जाऊ।
त्यसलाई पनि त तिमीहरूसित बस्न मन छ नि, यहीँ बस्छ। यहाँ कुनै चप्पल भेटाइनौ तिमीले?
तँ तिमी सुषमासित थियो है
हजुर
मैले दिन्थेँ नि मागी अब हेर न उहाँ।
सुषमा, यो तिनजना अगाडि भएर गाडी स्टार्ट गर्दै मिल्दैन।
अन्त गाडी आऊ आऊ सानो आऊ यहाँ। यस्तो अरे यिनीहरूले, हामी दाजुभाइ हो कि हामी सँगै बस्ने अरे।
दाजुभाइ मिलिजुली
यता हेर त सानी,
खाने आँटी पनि मिलिजुली।
त्यो त अति भयो।
गर के गर, खनियाची गर्ने सँगै गर त नि।
खै त टुटुको वाच
ए वाचलाई नौ छोरो। ए ल ल
एसी त बन्द गरेको
क्यामेरा थाहा छ
बाटो हेर के बाटो कान्छी डर लाग्दो
हावा
क्यामेरा
होला बाटो भनेको थियौ नि। ल हेर त निक्लिने हो होइन निक्लिने।
सबै ठिक छ। मैले हेर्ने थाहा, तिमीले हेर्ने बाटो।
आइभ्यो यो न कति छिटो
ए आइभ्यो यो त्यसमा मोबाइल मेरो।
भर्खर हो। मैले भने तरकारी टिप्न यहाँ आएर तरकारी लिएर घर घर तरकारी पकाइन्छ के, यति नजिक छ अन्त।
हामीले बुढी ल्याएर
ओके हजुरआमा
उके हजुरआमा त यहाँ हे हेर त हजुरआमा हेर त बरा कसरी बाटोमा बस्नु भएको
गरम त पर्दैन होइन, त्यही पनि
हजुरआमाले मातेकालाई हान्ने भनेर लट्ठी लिएर
ए त्यस्तो भनेपछि हजुरमा तिमी जान मान्छन् सुषमा।
कट्याइ बिचरा कसरी हेरेर बस्नु भयो। ल यिनीहरू ठुल्ठुली गर हजुरआमालाई गएर ल हुर हुर्ती गएर ठुली
सबै ठुली गर्ने
म त स्विच हानिदिएँ, म त स्विच हानिदिएँ।
गर्ने, टपक्कै ठुली गर्ने ल ल के ल स्विच अफ हाने पनि ल ठुल्ठुली गर ठुल्ठुली ल फटाफट ठुल्ठुली गर।
छिटो उतार झरिहाल्नु दिदी गोरु।
हँ आमा
तिमीले लक गरेर आउन यता, तिमी ढिलो गरेको
ल ल
आमालाई ठुली गरेर हातमा आमालाई ठुली गरेर तिमीले मान्ने आमा सबभन्दा ठुली आमा उहाँ हो सबभन्दा।
नमस्ते।
माइजू नमस्कार।
नमस्कार बाबु, नमस्कार।
चिन्नुभयो मलाई?
नमस्कार
सन्चै हुनुहुन्छ जम्मा?
किन चिन्दिनँ तिम्रो बाबु,
ल
बिर्सिनु भएको छैन नि त।
किन बिर्सने हो र?
हजुरआमा बरु यति टाठिन
बाटा टपक्क बस्नु भएको। नमस्ते। अलि नजिक बस, अलि नजिक बस, अलि नजिक बस,
बाबु।
ल्याउ भयो।
पानी पर्न लाग्यो क्या।
अझै नजिक बस,
त्यो
ऊ पनि नाति हो
अझै नजिक।
चलाइएको रहेछ कि के हो के समय पनि।
सुषमाको दिदीको छोरा।
ठुल्ठुली गर हजुरआमालाई।
पानी
अहिले त्यहाँ भाउजू थियौँ बस्नु चन्द्रबाबु थियौँ भूमा के अरे हर्मीचौर,
पानी पिउनुहुन्छ?
पानी ल्याउनु हो।
बाबु पानी खान्छ?
मैले पिउन्न कान्छाहरू पिउने पानी, पानी पिउने।
त्यहाँ ल्याएको फाल्यौँ होइन नपिन माइजू भर्खर पिएरै आएको हर्मीचौर।
हामी त पनि खोपै गरिदिनु भएन कि राम्ररी। के भयो त्यस्तो?
मम्मा
केमा
के भयो चुनावमा? के लिएर आउँदैछु मैले? ल देख्न मन लाग्यो भन्नुभएको थियो नि
यता आमालाई हेर न यसो।
आमालाई। अझै यो चाहिँ टपक्क ठुल्ठुली गरिदेऊ न। हो त्यसरी।
ल बाबु, जम्माले चिनिरहेको के आउँछन् घरिघरि, जाँदै आउँदैन।
मम्मीले भन्यो भने गर्नुभएको थियो यसलाई लिएर जाऊ लिएर जाऊ भनेर। मलाई अहिले मिलेन के, त्यस्तै भयो। पढाइ छ, 5 बजी घर आउँछ बल्ल साँझ, बिहान 8:30 बजी गाडी चढाउने हो।
त कहाँ बस्छौ त?
माइजू आउनुको बसौँ होइन, पानी पिएरै आएको गर्नु मान्छे।
ती बाबुहरूले पानी
अलि आँखा कमजोरी हुन थाल्यो बाउ।
अरू ठिकै छ कि बाबु?
ठिक छ माइजू, सबै ठिकै छ।
यो गाडी आउँदाखेरि
छोराहरू ठुला भएर हेर्नु त्यहाँ मोबाइल खोल्टिएर राखेरै भगवान्।
दुइटैको पकेटमा छ कि मोबाइल? ठुला मात्रै होइन, यिनीहरू त डन हुन् कि डन। ए भगवान्, पोज दिन भनेको त त्यति गरौँ है।
भन्ने अब
बाबु बाबु फेरि पोज देऊ न।
ओइ पछि त्यो देउसी पढेर पास हुन्छ भनेर म उहीँबाट सुत्नु
श्रीसु टु गरिदेऊ त ल। हेर न, ए
फेरि हाम्रा जन्म यो
नक्कले अब की बार बालेन सरकार अरे गाइज।
त आउनु होइन।
फोटो लिएर आएको छु म गाईको।
यस्तालाई पनि बालन
बालेन त यस्तैलाई त ला नि भोट दिने यिनले पावा त कति आउँथ्यो सिट त।
9 लाख रुपियाँ दाम त जन्म भएको दाम
बालेन सरकार हो क्या पुरा। ए मेरा बा, बालेन छलकाल हाँसी आज टुटु।
यस्तालाई बालन मान्छे जिरो सबै
अहिले भर्खर हिँडिआएको भनेको होइन कि बहिनी
ए मेरा बा,
खोकी रहेछ।
कोकिला आएर
तपाईँले हजुरआमालाई नसिकाउनु के हेर्नु।
आउँछौ तिमीहरू भनेर कुरेको मैले। आउँछौ
कस्तो राम्रो।
के
त्यो बढाएको हेर्नु न, यसले सफा गर्ने भयो।
चिच्ची गर्नु न ओहो,
अब यो के अरे दिदी, के मन्त्री अरे,
साफसफाइ मन्त्री, सरसफाइ मन्त्री।
सरसफाइ मन्त्रीमा अबे
ए भगवान्, कति एक्साइटेड हो कि यो।
अब जसरी पनि राति
ए यो के सरकार भयो यो?
कान्छा कान्छा कसले पठाएको अरे?
माइली छोरीले
सुन्नुभएको के हजुरआमा?
कस्तो लागिरहेको त हजुरआमा?
बाबु भन्न कति छ बसाइ हजुर?
खुसी लाग्यो हामी आउँदा, खुसी हुनुभएको
अब 16 दिन
किन खुसी नहुने हो रे बरे होइन, सबै भएर आएको हो नि त।
म त दाजु भयो नि।
हो
ओइ आयो भने झन्डै ल्याएको थियो।
यसले त खायो नि।
माग्दै खाँदै माग्दै खाँदै गरिरहेको छ चिया त।
बाबु उहाँ को हो नि? को अरे?
हजुरआमा हो।
बुढी आमा अरे।
हजुरलाई ल्याइदिएको खानुस्।
ल खाऊ, आमाले दिएछ के खाऊ।
हजुरलाई ल्याइदिएको अरे।
ए जसलाई ल्याइदिएको नखानेहरू क्या आफूले?
हजुरले खानु
भइसक्यो त्यो।
अघि पकौडा खा भनेको मानेन नि त।
खानुपर्छ बाउ।
हजुरले खानु अरे, हजुरलाई ल्याइदिएको
एउटा खाऊ न,
यस्तो भएछ, यसले भाउजूलाई पकौडा ल्याइदिएको, भाउजूले दिनुभएको
अरे।
खाऊ भनेको मैले दिँदा नि मानेन के।
खान मानेन।
खानु हजुरले खानु के।
लौ खाऊ, तिमीले खाऊ।
खाऊ टुटु।
खाऊ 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 छोरा।
बाबु कति पढ्नु बाबुले
तिमीले आलु अहिलेदेखि लिइरहेछौ।
हजुर
गइरहेको स्कुल आयो
डेली दियो भने खान्छ है,
होइन माथि म उसमा हो कि बोर्डिङमा?
अँ
टूमा हो, टूमा, दुईमा।
डेली दियो भने खान्छ।
टूमा ए
अँ
अमरिचो लगाएको चाहिँ यहाँ हेर्नु त पुरै कति
ए यिनीहरू त यो त मैले भने है अलि बेलुकासम्म यतिको सेतो देखिए भयो कि यस्तै हो।
मानेन मानेन क्या हजुर, मैले खाने भएन।
ल ल इन्जोय गर के अरे त। अङ्कलले ल्याइदिएका कपडा एउटा दुइटा अब धुली मन्दल पनि त पार्न पर्यो नि।
अहिले आमालाई ल्याइदिएको होइन र?
तिमीले दिनु कि
हो, एउटा भए हुन्छ। ए टार्गेट अन्तै रहेछ के।
आमालाई चाहिँ भन, आमासित माग,
कतिवटा खान्छौ तिमीले खाऊ।
हजुरले खानु के, खान्न के त्यसले।
खानु अरे के माइजू, खानु।
म चिया खाँदैछु।
कति ज्ञानी छ हाम्रो कान्छो छोरो।
ल ल हजुरहरूले खानुहोस् त।
बुझ्यो?
बाबु स्कुल
को अरे बाबु?
घर लिएर जाने हो र? किन
घर लिएर जाने र भने होइन, यहीँ छोडिदिएर जानु अरे।
ए
लिएर जाऊ
हामीले पठाउनु,
लिएर जाऊँ के आमालाई?
आफ्नो
हामीले आमालाई यही राख्नु पर्यो नि।
बाबु बाबु घरको आमा कति खुसी हुनुहुन्छ, लिएर जाऊँ आमालाई, हुन्छ?
आमाको आमाको मम्मालाई लैजाऊँ हुन्छ? हुन्छ हो र? आमालाई यही पठाइदिने हो र? किन?
उहाँको आमा नपठाउने, यहाँको नलाने।
टिकाराम बाबाले,
टिकाराम बाबाको आमा हो कि? हो
उहाँ नदेखेको भएर पत्याउँदै पत्याएन।
टिकाराम बाबालाई चिनेको भयो।
हो नि, टिकाराम बाबाको आमा हो मम्मा, बुझ्यौ?
कति पो नाख्नु बाबु घर
मल्ल कसरी भयो
होइन के होइन, मान्दैन
हो?
भैँ जति त भने क्या
बाबु। ए मलाई लाने हो कि नै त भरतपुर जान्न म त, जान्न के।
तिमी डेम जानु थाल्यो।
पिल्लर?
अँ
हो,
आफ्नो मन हुने त्यो मुड हुने कस्तो गर्छ, पछि पछि आउने म त।
हजुर हो र?
ए दिनु
आमालाई भन, आमालाई भन,
सिक्का मिठाई दिनु के त्यहाँ
ए त्यो
है आमालाई भन्न पठाऊँ न, आमालाई भन ल।
आमा तिमी माग त ल, आमा एउटा सिक्का मिठाई दिनुहोस् त भन त।
आमासित माग न, आमासित माग न, राम्ररी हात जोडेर भन।
पुरा पुरा भन्दै भनेन कि
कसरी भन्ने म सिकाइदिउँ। आमा मलाई एउटा सिक्का मिठाई दिनुहोस् न प्लिज, त्यसरी भन्नु पऱ्यो नि त।
भयो के भने कि
त्यता फेरि छुट्टै दुनियाँ।
त्यो त फेरि छुट्टै छ कि। अहिले मैले त्यही हेरिरहेको छु।
यो चाहियो अरे कि तँलाई, यो
के अरे खानु बाबु
दाजुभाइ यस्तो
हजुरकै हातले दिनु है।
मिल्छन्
जोल्ट यत्तिकै छन् कि, यत्तिकै छन् भेट भएदेखि।
हो, मिलेको त राम्रो नि बाबु।
सल्लाह के हुँदै होला।
सल्लाह के सल्लाह छ कि यिनीहरूको।
हो
ए नबोल्ने, कति माया मान्छन् कि एकअर्कालाई, यत्तिकै हो।
Thank you भन है।
मान्नु पर्यो
नमस्ते गर आमालाई।
जम्मालाई दिनु पर्यो नि, यस्तो खुवाउँदैन कतिवटा।
खानु हजुर आमालाई लिएर बस्नु के फेरि यहाँ नानीहरू छन्, बाबु छन्,
खानु के हजुरलाई ल्याइदिएको, नखानु हजुर। नानी बाबुहरूलाई दिनपर्छ, तिनीहरूले कति खाछन्।
दिनुपर्छ नि एक कुन्टा त पुऱ्याउनु पर्यो
त्यसले
उहाँ पर एउटा मिठाई लिएर आउँछ,
त्यो
अनि
एउटा जोक्रा छ
कान्छाले ल्याइदिएको त्यो पोको अझै भ्याइ होइन उसको, हो नि त, एउटा दुइटा बाँकी छ।
म त आमाले मिसिदिनु भएको छ त,
ओहो हजुरआमालाई चाहिँ खाना भन्नुपर्छ के।
पौलो लागेको छ नि बाबु।
यहाँका बाबुहरू छन् नि सानो सानो, त्यही भएर हामीलाई नदिनु भनेको।
दुवै चक्लेट त पुरै बालुवा चबाए कुरुङ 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 हुने रहेछ,
होइन खानु पोल्छ कि यो खानुहोस् न बाबु, खै
मिठो चाहिने
निलेपछि लास्टै मिठो हुने फेरि।
अर्को बाबु पाउँदैन।
तिमी खाने क्या?
पर्दैन
खानु के
हो।
हजुरआमा, ल
हजुरले बिचरा, हजुरले चाख्न पर्छ के त, उहाँबाट सम्झेर ल्याइदिनु, हामीले कति खाएको।
यो अहिले माइजूले खाए जस्तो यो पनि हजुरले खानु, यो हजुरले खानु, यो चिनेर राख्नु त पर्छ त, यो चिनेर राख्नु त, हजुरले खानु भएन यस्तो कस्तो लाग्यो? यो हजुरले चिन्नु, यो गुलियो
ठिक्क रहेछ।
सुषमा
हुन्न, यो स्वास्थ्यको लागि ठिक छ।
रफेलो सबै मैले खाइके,
तेर्सेल तेर्सेल हुँदो रहेछ।
मलाई थाहा थियो रफेल हजुरले खाने।
बुवा आमालाई दिनु भएन। हेर त
कसो मैले अरू केही खाएको होइन, एक घन्टा थियो, धेरै रफेलो थियो, मैले सबै मैले भ्याइकिन् के।
म यही लाएर जान मिल्छ त अहिले, यही जुत्ता लाएर जान मिल्छ?
बुवा आमाहरूलाई एक घन्टा हो कि दिएको, बुवा आमालाई टुटुलाई
हो स्योर हो।
अँ के हुन्न बाबु, त्यो जानुभएको है क्या बाबु?
सबै मैले हो। अरू फेरि एउटा पनि होइन नि, त्यो ठुल्ठुलो दुईवटा सिक्कावाला पनि सबै बाबुले एकै दिन एउटा ठुलो सिक्कावाला केही जाँदैन उनी।
अर्को बाबु जानुभएको है कि
हो न, बुवा आमालाई नि दिनुपर्छ।
होइन खानु भएको भाइ, बुवा आमाले पनि खानुभएको।
भाइ पनि हो कि बाबु?
भाइहरू त सबै बाहिरतिर, ठुलो भाइ कोरिया छ, ठुलो भयो कि र नि त, हुर्क्याइ कि हुर्क्याए कि र नि त।
लुगा ए
जसरी पनि अरू बाबु तिमीलाई भित्र बसेर देख्न नसकेर उही बसेको थिएँ। आमा गएर म बोल्दाखेरि आमा छोरी बोल्नु त्यहाँबाट बल्ल
के आराम हजुरआमा, के आराम?
मेरो किन
यसलाई यत्रो बनाएर सँगै लिएर हिँड्न पाए हुन्थ्यो भने कि के साथी भयो हजुरआमा। अब त
त्यही घर तिम्रो
त्यो त खाने हो क्या हजुरले फाल्नु होइन।
त्यो सबै नरिवल थियो, धन्न देखेछु मैले।
बसेको खाने हो।
सबै खाने यो खाने होइन, खाने हो मिठाई।
सबै खाने हो नि।
अब भयो छोडिदिए।
हिँड्दै गएको हुन्छ कि त्यो
अँ गाडी लानु पर्दैन। ओके साथीहरू, अरू मामा घर पनि छ हाम्रो, मतलब मम्मीको अरू दाजुभाइहरू के। हजुर मैले खान्न छोरा, तिमीले खाऊ। सो उहाँहरूलाई पनि आएको बेलामा यसो भेटेर जान्छौँ, नमस्ते गरेर जान्छौँ भनेर कि म आफै पनि कति भयो कि नआएको, यहाँ आउनै पर्ने भेट्नै पर्ने ठाउँ हो कि। ल जाऊँ।
रमेशको घर हो उहाँ
धेरै चक्लेट भएर यिनीहरूलाई भ्यालु छैन, अस्ट्रेलियाको चक्लेटको भ्यालु छैन तिमीहरूलाई होइन?
एकपालि यति टेस्ट गर्नु न हजुरले छु भने।
म आफै
थु गर्नुहुन्छ अरे भाइ।
किन भिटामिन जस्तो हुन्छ र?
त्यो
एकपाल खाएर हेर्नु।
रफेलो खाने मान्छे लाएर हो के। मेरो बा तँलाई अगाडि त्यहाँ एउटा साँप थियो।
कथा भनेको है एकादेशमा जङ्गल थियो, त्यहाँ एउटा
मधु दादा गाडीमा जानुभएको अरे, अनि भमिट गर्नुभयो अरे लुगामा, अनि बुङ्गै अरे।
अरू के थियो?
अनि यहाँ पानी थियो, त्यसलाई त्यो छाप।
छाप अरे छाप।
साँप यसरी हाँस्यो, टुई टुई
टुई टुई जान्छ।
यसरी टुई टुई।
बिना प्लान भएका यात्राहरू झन् रमाइला हुन्छन् नि होइन?
ओइ जङ्गल ओइ
दिउँसोसम्म मेरो केही मेसै थिएन, साँप हिँडी लगाएर।
यहाँ होइन कि यहाँ केराघारी हो के हो?
घर के त मधुमा जान्छ।
यहाँ केराघारी नाम राखे हुन्छ होला।
खै केराघारी?
कति उहीँ त्यहाँ कति थियो पछाडि
ए अँ यहाँनिर छन् के।
उता पनि छ।
बेला बेला प्लम्बरको काम पनि गर्नुहुन्छ कि कान्छाले।
ल मामा।
जान्न त जम्मै पर्छ कि, सजिलो हुन्छ नि। तिमीहरूले पनि सिकाऊ है, भर्खरै सिक्छन् कि झैँ छ के रे पुरा।
यहाँ हेर ध्यान कति केन्द्रित,
यो चुडी पुरै मिस्छ हो
ध्यान केन्द्रित थाहा भयो, थाहा भयो कसरी यसो गर्ने उसो गर्ने होइन, कसो गर्ने अरे?
खोल्नु त एकछिन, यो भन्नु थोडा पुरै मिस्छ कि
ऊ सानो प्लम्बर फेरि
मेन मेकानिक फेरि
रुज्ने हो कि कता।
थोडा।
हो त आयो, हो भयो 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 यति
पहिला काम चलाउ त अलिअलि त भयो।
सो अब जाने बेला भएको छ हाम्रो।
खै त 50 ल्याउ त मलाई।
ल यहाँ के कसो कारबार भइरहेछ?
बाबु।
ल ल ल, ठुलो पैसा आइछ।
thank you, नमस्ते भन।
नमस्ते गर, नमस्ते।
माइजू हामी निस्क्यौँ है त अहिले।
कसरी हेरे यहाँ ऊ लाइनमा मस्केर।
त्यहाँ
सबै खोल्नु हो, फर्किँदाखेरि
आज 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 जाऊ जाऊ नजिकै जाऊ।
के अरे
म भने कोसिस चाहिँ गर्छु।
ए
अरे नमस्ते गर मलाई।
ल अब हामी निक्लियौँ।
ए पर्दैन
ए टिकोसीको केही नि यहाँ देख्न मन लाएर आएको।
अलपत्रै पारेर बसेको
अनि ल मदनजीको मामा घर यही हो है साथीहरू,
पर्दैन कहाँ दसैँमा आउँदा म दसैँमा
यही हो गाइज। मदनजीले यति प्रेम गर्ने ठाउँ हो यो, यति प्रेम। मदनजी जतिको भान्जो यहाँ मामा घर आउने अरू कमै आउनुहुन्थ्यो के।
भर्खरै निकालेछु आमा, भर्खरै निकालेछु
के के
सबै खानेकुरा जति।
एन्ड यो टुकी माया यहाँ आउनुको अर्थ मदनजी खुसी हुनु हो होइन त? अब यहाँ आउनुपर्छ है तिमी सधैँ, ओके? मामा घर मतलब छुट्टी छुट्टीमा के, बुझ्यौ?
ए हजुरले लिएर आउनुपर्छ।
बरु मानै चुप्प लागेर
हुन्छ हुन्छ ल।
यो मैले बुझाएरै सकिनँ।
त्यस्तो होइन नि, कहाँ भाडा हुन्छ र तपाईँलाई पनि त चाहिन्छ के अरे। मायाले दिएको त लिनुपर्छ नि, कहाँ अरूलाई बाँड्ने हो र?
होइन, यी छोराछोरी त खुसी हुन्छन्, माला आएको खुसी हुन्छ, होइन खुसी हुन आएको हो।
खुसी हुन्छन् भन्दै आफूलाई राखेर हो क्या दिए पनि, होइन त भाइजू?
अहिले गयौँ हजुरआमा,
भोगेर बाबु
अनि
म मेसो मिल्यो भने पर्वततिरबाट
मैले त भत्ता पनि पाइनँ पगिदियो।
कति वर्ष पुग्नु भएको
फर्किँदाखेरि मैले पस्ने मेसो मिलाउँछु सकेसम्म।
14 सालले त भयो नि बाबु, अब भत्ता खाने बेला भएको।
अब यहाँ पसेको कारणले समाचार नपुग्ने भएछु भने त सिधै जान्छु
नागरिकता नपुगेर होला नि।
नागरिकता कति साल छ र?
म, त्यो गर्दिनँ होइन।
त्यही 14 सालले बनाएको कि कति साले कति साले
नभए पनि
ल त अब के गर्नु त, आउँदाखेरि पस्नुपर्छ
मेसो कि आमा बाबाले पनि त्यति जानेनन् उहिले।
14 वर्ष कति
बस्नुपर्छ।
त्यो त भन्ने कुरै भएन।
गरिदिने?
हमेसै गरेको 14 साले बनाएको
यी नानीहरूलाई त दक्षिणा दिएको होइन,
80 भनेपछि त 1 10 र
खुसी बनाएको।
खुसी हुन्छन् नि त्यो पढ्ने केटाहरू त।
70 त
हाम्रा ल्याएछ यो 100 रुपियाँ त गुरुरु गएर उतिनेर कोक किनेर लिएर आएको।
70।
कति वर्ष पुग्नु भयो हजुरआमा? हजुर
म त 90 89 वर्षै भन्छु।
89 गएँ।
काल चाहिँ बोलाउनु पऱ्यो खाने मान्छे होइन।
ल त बाबु,
ल
बेला बेला मिलाएर बाबुको छुट्टी हुँदा आउँछु, नत्र अब म कामतिर पनि जानु पर्यो।
आएर पुग्नु नाम होइन,
काममा त जानुपर्छ।
बाबुसित पनि यसो पढाइ भनौँ, यसो आउँछु बस्छु त्यहाँदेखि फर्किन्छु।
मैले पनि बिर्सेँ काम आए मात्रै लैजानु भएको
ख्याल गर्नु होला आफ्नो,
त्यही हो,
त्यही
हुन्छ।
ख्याल गर्नु।
भएर मलाई पनि हजुरआमालाई देख्न मन लाग्छ भनेको कान्छाले पनि आ बेला जाऊँ न सबैबार भन्नुभयो। त बाबुलाई तपाईँले देख्न खोज्नु भएको छ, देख्न मन लाग्ला भने म लिएर दुगुरेकी।
हो, हामीलाई पनि
त्यही त,
अब भोलि स्कुल हो, जसरी पनि जानै पर्यो, पढाइ छुटाइदिनु भएन।
देख्न मन लागेको थियो बाबु,
त्यही हो।
भएन नि बाबु।
परीक्षाको डेट आइसकेको हो क्या।
मैले गाडी घुमाएर आएँ है त।
ल ल
खाना ओर्न केही
केही चिया खाइयो, पानी खाइयो, अब के खाने?
खाइयो त के अरे, कति खाने हो?
केही
बिहानै भात पकाउनु भने कि
ए
ए
ए यिनीहरू नआइकन भात पकाउने होइन, तरकारी पकाएर राख भर्तै भात नबसालाई बेलुकी हामी पनि चिसो भात खान सकिन्न।
हो त नि,
हो त नि, कहाँ सकिन्छ।
हो
पाहुनाहरू
फेरि बेलुका भात खानु दुःख लाग्छ भयो, रोटी हो खालि।
हो हो, रोटी जो जाति हुन्छ।
त्यसो भनेर बिहान नपका भनेको छु।
केही हुन्न, केही पिर बाँध्न पर्दैन, यिनीहरूले खान पाएनन् भनेर
अँ खाएको खाइ गरेर त हिँड्यौँ नि, कति खानेहरू जान पनि त पर्यो।
भेटघाट भयो।
अब भोलि बिहान गएर हुन्छ भने बस भनिएछ।
बाबुको स्कुलै छ, मानेन के, रोए दुइटा रोए के, त्यही भएर
मानेनन्। अब ठुलाको पनि स्कुल भयो, अब स्कुल छुटाउन नि भएन, केटाहरू मान्दैनन् कि छुट्टीहरू बस्न।
मानेनन्, नत्र यहीँ चाहिँ बस्ने कुरो हो।
अँ आसिया हन्। ल गयौँ, ख्याल गर्नु माइजू, ख्याल गर्नु है।
हस् ल
ल
माइजूले पनि ख्याल गर्नु,
बाबु, के गर्नु?
अँ
चप्पल लाए हुन्थ्यो त्यो चिसमा,
चप्पल अँ पलस्टर छ, पहिला जस्तो माटो जस्तो हुन्न, तर लाउन पर्छ चप्पल पनि।
केही खुट्टा
खुट्टा
अँ
नसा दुख्नु लाग्यो कि
रातभरि पोल्ला नै खुट्टा माइजू।
खुट्टा दुख्छन् कि अब यो पक्काले भ्याउँछ के?
नसा दुख्ने यस्ता
अनि
ए नसा दुख्ने अझ यो उमेरमा यत्तिकै टाठी हुनुहुन्छ, हामी के भइएला।
हामी त के भइन्छ के भइन्छ। ल जाऊ,
ए जतिखेर पनि घाँस काट्ने, दाउरा खोज्ने,
दाउरा जम्मै कुरा हो के अरे
सबै हो।
पकाएर खुवाउने, मैले पकाउन सक्दिनँ।
बाबु।
हो त नि भयो, यत्रो उमेरमा अब पकाउन सकिन्न।
ल गयौँ है, ख्याल गरेर बस्नु।
भाउजू दिदी यहाँ बस्नु, मतलब आउनु न।
ल बाबु,
यति यो उमेरमा यति टाठो हजुरआमा 89 वर्षको हुनुभयो, माइजू त्यस्तै, भाग्य पनि हो हाम्रो त्यसरी देख्न पाउनु।
परेश्वरी भएर बसेर आउँछ, यसो पढेर आउने नि ल। हो त्यस्तै हो कि चौचौकी छ।
चौ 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 गर्छ के
गाडी पाए पनि उसैमा जाने हो, त्यो बाइकमा जाने हो।
अँ सम्हालेरै नसकिने छ।
हो त्यसलाई
अब यिनीहरूलाई त धान्न सकिन्न ती।
सकिन्न, त्यही भएर न आत्तिएर त्यहाँ गरी हुनु गरे, घरि यता गएको छन्, घरि उता गएको।
ओ आत्तिन पर्ने कि त्यो
कति झलमल छ भाइ जताततै।
कहाँ जानु भयो बाबु?
पहाडतिरको बाटो फेरि यही चाल हो कि तान्दै तानेन के।
आमा दिदी
यता त केही हुन्न कि, कहाँ गएको र फेरि? पछाडि माइजू हुनुहुन्न होला के रे?
दिदी कहाँ गयो त
धार्जे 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 नात्यो कि कस्तो डराएको र, डराएर हुन्न नि।
दिदी ह्यान्ड ब्रेक त लगाएर
लाउनु भएको लाउनु भएको। यो बाटै यस्तै डेन्जर छ कि पछाडि फेरि बाइक आयो के। ल हेर ल हेर, कहाँ लाने होला? तल लाएर सुइकार ल्याउनु, तिमी यता उहीँ पर जाऊ, सिधा बाटोमा नउभ्यौ, साइडमा जाऊ। लौ भगवान परमेश्वरी सर जाऊ, भगवान रक्षा गर्नु रक्षा गर्नु, सर जानु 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 जानु। Thank you भगवान।
डर लाग्यो।
भुक भुक भयो मेरो त। उनीहरू फेरि आफ्नै दुनियाँमा के फेरि। ल हेर्न यहाँ मस्त, अनि यहाँ बाहिर कति भइसक्यो भयो।
हेरौँ न, नबस्नु है।
ल लैजानु सुइकाउनु।
जानुपर्छ।
ल ल डर लागेको गाई सिरिङ्गै भयो। बाबु राम्ररी।
भयो।
भगवान लौ भगवान रक्षा गर भगवान।
मलाई नधानेको भएछ क्या हो।
कसम मेरो त हार्टबिट त कहाँ त पुग्यो नि। कान्छी फेरि उता फर्किँदै ए दिदी ए दिदी भनेको कोट्टे नाच्यौ के भन्छु, कोट्याएको कोट्टे
गाडीले मलाई नघुमायो क्या, म त्यत्रो वेट थिएँ, मैले पढेको अनि।
के गरेको ए दिदी। सुषमा ओ सुषमा माइजू जानु जान्छौँ भयो जानु के बिचरा यहीँसम्म आउनुभयो।
भयो भयो भयो, उकालो भयो।
उकालो भएर हो कि उकालो डराएर कान्छी त। ल ल ल
ए राम, म त लास्टै
त्यसै त्यसलाई डराएर हेर्ने पनि नै अनि डराउने नि नछोड्ने फेरि। ल जाऊ, म पनि त्यस्तै छ नि यहाँ भगवान् परमेश्वर के के भाके भाके। ल जाऊ, बस बस बस।
टायर हावा छिटो लाग्यो त्यही यिनीहरूलाई कसको आमा अरे?
आमाको।
आमाको आमा, आमाको आमा।
बल्ल जाने। ओइ त यसो अरे बाबु को भनेको त बुढी आमा अरे।
हो त, किन जानु कस्तो हो नि बल्ल। अनि के अनि त्यो हजुर आमा, आमाको आमाको काखमा गयौ त तिमी?
अहिले त कण्ठ भएछ होइन? नै गएन।
नै जानु पर्थ्यो नि।
पिट्नु
हो र।
के सम्झियो बे?
कृष्ण दादाले मलाई पिट्नु भएको थियो।
अँ के कहाँको सम्झियो फेरि?
अनि के अनि सोध्न पर्थ्यो नि, आमा हजुर सन्चै हुनुहुन्छ भनिन हौ भने कि हौ?
भने
ए ल। अनि आमाले भन्नुभयो म सन्चै छु भन्नुभयो। ए ल ल ठिक छ।
अनि मलाई त्यो चिकन मिठाई
अनि डेडीलाई उहीँ छोडेर आयो कि हौ?
ए सम्झे सम्झे।
आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ? ल।
अनि के के मिठाई दिनुभयो अरे बाबु?
मलाई चिकन मिठाई।
छिक्का मिठाई पनि दिनुभयो के हजुरआमाले?
ए दिनुभयो, माया गर्नुहुन्छ नि तिमीलाई? अँ गर्नुहुन्छ।
ओके, सो साथीहरू फर्केर फेरि हामी घर आइपुगेका छौँ। अनि यहाँ मस्त बब्बाल तरिकाले हुँदैछ खाना बनाउने तयारी। खानामा आज के के बन्दैछ भने अफकोर्स कान्छो बाबु हुने अनि मासु नहुने त कुरै भएन। सो खास गरी स्पेसल बन्दैछ मासु, त्यसपछि दाल, सब्जी, माम है त। अनि खानपिन गर्दैछौँ हामीले, मतलब बन्दैछ अब खाने। अनि कान्छीले त सब्जी काट्ने गर्ने गरिन् बाहिर बसेर, म चाहिँ बनाउँदैछु। चामल भिजाइदिइसकेँ मैले, अनि गफ गर्दै खाना खाँदै पनि गर्छौँ। को ए कान्छो साथीहरू, म घर छँदाखेरि के कान्छाले मैले बनाएको मासु कति खुसी भएर खानुहुन्थ्यो कि खान सुषमा, आज त्यस्तै गरेर बनाइछु मैले।
त्यहाँनिर जोडिदिनु।
के ओके गाइस, बुवाले खानुभयो। यहाँ बाउ छोराहरूको रजाइ चलिरहेछ, कहिले होमवर्क गर्ने, कहिले के हेर्ने, कहिले के हेर्ने।
त्यस्तै चल्दैछ।
ठिकै छ, इन्जोय गरौँ। कति आसिया थियो, टुटु टुटु खुसी भए, त्यसै खुसी लागिरह। माताश्रीले बुवालाई खुवाउनु भयो। यहाँ आमा छोराकै मिटिङ छ।
उहाँले उ खोल्नुभयो रहेछ त।
हाम्रो नानीको मानवी कलेक्सन फलो गर, यसो अर्डर गर। अब लगभग पाक्यो गाइस, बस सिटी लाउनु बाँकी छ माम। अनि बुढाबुढीलाई खाना दिन्छौँ पहिला, सदा जस्तै छोराहरूलाई खुवाउने, त्यसपछि हामीले खाने। सुषमा
हजुर।
लौ टेस्ट गर ल। नुन पाक्नु त पाएको, त्यसलाई पाक्न कति बेर लाग्छ र?
It's very तातो।
It's too hot हो क्या। कति लामो थियो त बाल, काटेर टडक्क केटी चाहिँ भयो नि, मम्मीबाट केटी भयो।
केटी होइन र म।
नुन मिठो छ कि छैन? खानजोरको छ कि छैन? छ। नातिकन धार चाहिँ खाऊ।
नुन आँखा ट्वाक्क।
टक्क टक्क चाहिन्छ कि भनेर के?
अँ ठिक छ। पिरो चाहिँ बाबुलाई यहाँभन्दा बढी हाल्नुभएको र थोरै।
अँ यति चाहिँ फुराएको खोस्टो।
भयो, बाबुले फेरि खान्नन् के। ठिक छ।
पिरो त चाहिएन कि कसैलाई पनि, कान्छालाई पनि असर गर्छ।
मलाई पनि चाहिँदैन।
ठिक छ, पाक्ने ओर्ने सबै भयो नि।
खानेले खुर्सानी खान मिल्दैन।
धनियाँ राखेर ल ल ल।
एकदम बन्द गरिदिनु। कता
कति रमाइलो।
हजुर, कता लाग्यो र यहाँ उता फर्केर कता हो?
गाला खुवाइदेऊ रे।
यता फर्क्यो नि त, उता फर्केको त म कहाँ खै यता हेर त।
कहाँ फर्कियो अनि कहाँ खुवाइदिएको र भन्छ।
सानो प्लिज होला। ल नगर सानो,
ल
सधैँ
नजिस्काऊ है।
नजिस्क्यौ नजिस्क्यौ।
यहाँ मेन रोल रुसार पौडेलको छ, किनकि उहाँले एकदम
ऊ हुन्न के हुन्न। अस्ट्रेलिया गएर के के चिजमा प्रगति गर्नुभएछ कान्छाले? आफूले खाएको भाँडो आफै माझ्न पर्छ भन्नुहुन्छ।
म दाल खान सिकेको छु।
अरू दाल खान सिकेछु, नचाहिँदो धेरै बोल्नु हुन्न के फेरि।
छिटो बिजोग गर्ने के फेरि
हो।
एउटा तथास्तु भन्ने भगवान् हिँड्छन् अरे के, त्यही भएर नचाहिँदो बोल्न हुन्न।
अनि फेरि भर्खरै बोतल पनि कहाँ जाने?
त्यही त, बोतल खोज्न कहाँ जाने हो? त्यहाँनिर यत्राले फेरि यति ल्याउनु न ड्याडी चाखम भन्यो भने के दिने हो? यिनीहरू छन् नि।
सानो
ओहो हस् हजुर, ते देउता सोधिन्छन् फेरि बेलामा के।
ए सानो यहाँ दिदी यस्तो लगाइदिनु त, किन भन्नु नि यहाँ समस्या भयो क्या।
लौ न आफै लाउ त। गाइस पहिला पहिला मलाई पानी छ्याप्नुहुन्थ्यो, भाँडा माझ्नुहुन्थ्यो के घर पनि। अनि यस्तो देखाएर भाउजू प्लिज नगर्नु भनेर मैले नटेर्ने। ल ससुराली आएर यस्तो छ कि अब अहिलेको यो जमाना। अनि मोडर्न देवर पाएको भन्ने त होला कि। ल आफ्नो काम आफै गर्नुपर्छ, मेर त फाल्दिनँ म पहिल्यै भनिसकेको। सबै मान्ने हो कान्छा।
भ्याइसक्यो,
अरू पनि दिन छन् नि भाँडा त यता त।
म त भाइलाई भनेको।
कान्छा भाइ चाहिँ बाल पनि त्यत्रै बनाउनु भएछ अहिले बल्ल काटे भयो के छोड्नु।
भ्याइएको भ्याएको त भ्याउँछु।
ल भयो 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 के।
कता लाग्यो मान्छेलाई।
आमाले फेरि क्यार्नु आएको ज्वाइँ चेलाले भाँडा माझ्यो त यता होइन।
ओहो नि यो है नि। ल भयो साथीहरू, अब चाहिँ हाम्रो खाना खाने पालो आयो। आत्माले चाहेको के मैले छोराहरू आइदिएँ यहाँ, दादाहरूसित बस्दिने खुवाउने कहिले होला भन्ने मलाई त्यस्तो फिल हुन्थ्यो कि म जहिले जाँदा भेट्ने, तर टुटुल त भेट्न पाउन्न नि त त्यसरी। तर पनि यस्तो दिनहरू पनि आउँदो रहेछ कि नपत्याइँदो। कान्छु आएर चाहिँ जताततै घुम्न लाने, भेटघाट गराउने। आज हजुरआमासित पनि भेट भयो, कति रमाइलो भयो।
रमाइलो भयो।
म त यहाँ बसे पनि मेसै भएको थिएन कि मलाई जाने, अब त कस्तो आनन्द आयो। ल गाइज, अब तिज जस्तै भयो। अब हामी दर खाँदैछौँ।
हामीले चाहिँ अब।
ठाउँ फरक भएको नत्र यस्तै हुन्छ के घर जाँदा पनि तपाईँहरूले देखिराख्नु भयो होइन, मजा आउँछ। ल हामी चाहिँ इन्जोय गर्दैछौँ, खाना खान्छौँ।